लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्ते, मेरो लगानी सेयर गफमा स्वागत छ। म बाबु कृष्ण महर्जन, स्वागत छ हजुरलाई।
धन्यवाद।
आज हामी कालिका सेक्युरिटीका अध्यक्ष तथा सेयर ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष नरेन्द्र सिदापतिसँग कुरा गर्दैछौँ। सर, यो अहिले जुन नयाँ टिएमएसको कुराहरू आइरहेछ नि, हजुरले पनि अब भर्खरै लन्च गर्नुभयो भन्ने कुरा न्युजहरूबाट सुने, कस्तो छ सर यो अहिले जुन नेप्सेले ल्याएको टिएमएस र अहिले जुन तपाईँहरूले चलाउनु जुन ल्याउनु भएको लन्च गर्नुभएको नयाँ टिएमएसमा चाहिँ के डिफ्रेन्सहरू छ यसो भनिदिनु न।
सबभन्दा पहिला तपाईँलाई धन्यवाद। नयाँ टिएमएस ल्याउनु पर्ने आवश्यकता किन भयो भन्दाखेरि बजारमा लगानीकर्ताहरूलाई अहिले विद्यमान भएका सेवा सुविधाभन्दा थप सेवा सुविधा दिएर छिटो अनि छरितो र सुरक्षित तरिकाले चाहिँ सेयरको कारोबार गराउने उद्देश्यका साथ ब्रोकरहरू मिलेर हामीले नयाँ टिएमएस चाहिँ सुरु गरेका छौँ। अहिले पछिल्लो समयमा हामी करिब 10वटा जति ब्रोकरले चाहिँ सुरु गरिसकेका छौँ। आन्तरिक रूपमा एकजनाको पूर्ण रूपमा लागू भइसक्यो भने अरू बाँकी चाहिँ आन्तरिक तयारीमा छ। अब चाँडै नै हामी चाहिँ पूर्ण रूपमा यो हप्ताभित्र नै पूर्ण रूपमा चाहिँ सबै लगानीकर्ताहरूलाई चाहिँ हामी यो सेवा उपलब्ध गराउँछौँ। यसको मुख्य उद्देश्य भनेको युजर फ्रेन्डली, सेक्योर, फास्ट।
अब यसले गर्दाखेरि जुन पहिलाको जुन नेप्सेको टिएमएसमा जुन प्रब्लमहरू आइरहेको थियो नि, त्यो चाहिँ नि कतिको एस्योर गर्नुहुन्छ हुँदैन भन्ने कुराहरू, जस्तो बिचमै बन्द हुने त्यस्तो प्रब्लमहरू त धेरै आयो नेप्सेको।
अब पहिलाको र अहिलेकोमा फरक के छ भन्दाखेरि पहिला को रेस्पोन्सिबल हुने भन्ने कुरा अलि जटिल थियो।
हजुर
नेप्सेले सधैँभरि ब्रोकरले टिएमएस बिगारे भन्ने, अहिले पनि त्यो हामीले प्रयोग गरिरहेको टिएमएस हाम्रो हातमा छैन। यद्यपि हेर्दा ब्रोकरको नै जस्तो देखिन्छ, तर सम्पूर्ण नियन्त्रण अरू कसैसँग छ।
हजुर,
बिगार्छ अरू कसैले, दोष पाउने ब्रोकरले, वास्तवमा बिक्रिया हुन्छ अन्तै। त्यही भएर यो प्रश्नको जवाफ चाहिँ त्यतिखेर पाइन्थेन। अब हामीले प्रयोग गरेको टिएमएस बिग्रियो भने त्यो साँच्चै प्रयोग गर्नेले नै बिगारेको हो, मैले नै बिगारेको हो, यो कारणले बिग्रिया हो, सरी भन्ने चाहिँ मलाई मौका मिल्छ, अथवा केही समस्या छ भने सुधार्न पनि मलाई अवसर मिल्छ। त्यही भएर अब चाहिँ खुल्लासँग भन्न सकिन्छ, पारदर्शी तरिकाले भन्न सकिन्छ, यो समस्या भयो त्यस कारणले समस्या आयो भन्न सकिन्छ।
भनेको मतलब
योभन्दा अगाडि तपाईँले देखिरहनु भएको थियो, नेप्सेले ब्रोकरको जिम्मा लगाइदिने, ब्रोकरले चाहिँ हाँसेर बस्ने अवस्था थियो। अब त हुँदैन।
जुन अहिले बजारमा तपाईँहरूले धेरै सुनिरहनु भएको छ, बजार एउटा लेभलमा पुगेर घट्दाखेरि चाहिँ नि के आरोप लाग्ने गर्छ भने हजुरहरूले चाहिँ जुन कोल्याटरहरू राख्नुभयो नि, त्यो कोल्याटरल चाहिँ अब सिज गर्नुहुन्छ, बन्द गरिदिनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ बजारमा धेरै उतार चढाव आयो भनिदिनु गर्छ। अनि बजारमा बाहिरतिर के पनि रहेछ भने नन क्यास कोल्याटरल चाहिँ राख्ने चलन छैन अरे भन्ने कुराहरू सुन्नमा आयो। यो विषयमा के भन्नुहुन्छ हजुर?
तपाईँको प्रश्न एकदम जायज छ।
हजुर
हामीले सुरुदेखि नै उठाउँदै आएको विषयको भन्दा नेपालको सेयर बजार उधारो सेयर बजार हो।
हजुर हजुर
अब यसलाई फेक भन्न मिल्दैन, किन भन्दा यहाँ नाफा नोक्सान छ, साँच्चै कारोबार सेटलमेन्ट भएको छ, पैसा आउने र जाने पनि भएको छ, सेयर किन्नेले सेयर पाएको छ, सेयर बेच्नेले पैसा पाएको छ, कारोबार रियल छ, तर उधारो कारोबार छ।
हजुर,
उधारो कारोबार सेयर बजारमा अन्यत्र कहीँ पनि हुँदैन, हुनु पनि हुँदैन, हामी कहाँ छ। अब यही यो विडम्बना, उधारो कतिसम्म दिन सकिन्छ, कतिसम्म सहन सकिन्छ, कतिसम्म भारी बोक्न सकिन्छ भन्ने ब्रोकरमाथि नै निर्भर पर्ने हुनाले तपाईँले लगाएको आरोप ठिक हो, उधारो धेरै भयो भनेपछि बन्द गरिन्छ।
त्यही त। अब यो फेरि अरू बेला हुँदैन, जुन बेला चाहिँ मार्केट डाउन हुन्छ नि, डाउन भएको बेला चाहिँ नि झनै त्यसमा सप्लाई प्रेसर आउने गरी क्या।
तपाईँ डुब्ने भनेकै गहिरोमा हो नि, होइन र?
हजुर
बजार डाउन भइसकेपछि त आफूले दिएको उधारो फस्छ कि भन्ने डरले त झन् उधारो दिन भएन नि त।
हजुर हजुर,
त्यो त स्वाभाविक हो, नेचुरल कुरा हो। बजार घट्दै जान्छ भनेपछि मेरो उधारो तिर है भनेर चाहिँ थप उधारो दिनु भएन कि दिएको उधारो उठाउनुतिर लागिन्छ, त्यही भएर त बन्द गरिन्छ।
बजार बढेको बेला फेरि जति पनि लिनुहोस् भन्ने पनि ब्रोकरहरू छ फेरि।
हो, बजार बढेको बेलामा चाहिँ ठिक छ, 2 रुपियाँ कमाउँछ होइन, मेरो क्षमताले भ्याउँछ भनेपछि चाहिँ त्यो दिनु स्वाभाविकै हो। त्यही भएर अब यो लगानी गर्दा चाहिँ बजार घटाए बेला हटाइदियो भनेर भन्छ। नहटाउन पनि त उपाय छ नि, आफ्नै नगद हालेर किने भइगयो नि, न कसले उसलाई हटाउँछ न कसैले रोक्छ।
तर यो हजुर अब ब्रोकर एसोसिएसनको चेयरम्यान पनि हुनुभयो होइन, अब हुन त तपाईँ हुँदाखेरि यो जुन अब अनलाइन सिस्टम थिएन, अब अहिले अब पूर्वै अध्यक्ष भए पनि यो सिस्टमको चाहिँ अब अहिले जुन जति भइरहनु भएको छ नि, यो जुन अब बाहिरको प्र्याक्टिस पनि ढिलो चाँडो हाम्रोमा पनि आउँछ होला। अब यसलाई चाहिँ नन क्यास कोलाटरलाई चाहिँ अब नन क्यास कोलाटरल पनि धेरै नै राख्ने गरेको छ नि त। त्यसले गर्दा कहिलेकाहीँ चाहिँ कस्तो देखिन्छ भने तपाईँको बजारमा जति किता सेयर लिस्टिङ भएको छ त्योभन्दा पनि बढी डिमान्ड देखिन्छ कि होइन।
हो।
अब यसलाई हटाउने अथवा यसमा पहलहरू के भएको छ हजुरबाट?
अब सबभन्दा पहिला चाहिँ यो नेपालमा नयाँ टिएमएस सिस्टम सुरु गर्दाखेरि सुरु गर्ने चरणमा म ब्रोकरको अध्यक्ष भएको हैसियतले निकै मेहनत गर्नु परेको थियो र नेपालको पहिलो अनलाइन कारोबार पनि मेरै कालिका सेक्युरिटिजबाट पहिलो कारोबार गरेर पहिलो सेटलमेन्ट गरेको हो मैले नै, होइन।
हजुर हजुर, अच्छा,
त्यही भएर मैले डे वानदेखि नै यो प्रक्रियामा सामेल छु र त्यति बेला देखिएका समस्याहरू यसो यसो गर्न हुँदैन है भन्दा भन्दै भन्दा भन्दै हामी चाहिँ लागू गर्नलाई धेरै चाहिँ हतारो गरेर विभिन्न कुराहरूलाई छोड्दै पछि आगो सल्टाउँदै जाला, जे जे समस्या आउँछ समाधान गर्दै जाने, तर यसलाई अगाडि बढाएर लिने भन्ने हिसाबले हामीले काम गर्दै गर्दै अगाडि आयौँ। अब अहिले आउँदाखेरि के देखिन्छ त भन्दाखेरि तपाईँले भने जस्तै कुनै कुनै कम्पनीहरूमा हेर्नुहोस्, लिस्टेड कम्पनीभन्दा बढी डिमान्ड देखिन्छ। अब डिमान्डै गर्न पाइन्न त, पाइन्छ नि त नियमले त, होइन।
पाइन्छ,
तपाईँसँग पसलमा एउटा भनौँ न एक जोड केही सामान छ, एक पिस छ, किन्न चारजना मान्छे नआउन मिल्छ र चारजना मान्छे त किन्न आउन पायो नि त, त्यसलाई धेरै भयो भन्न मिलेन।
पाएँ त्यो त।
धेरै किताको डिमान्ड हुनसक्छ, डिमान्ड धेरै भएपछि मूल्य बढ्छ, स्वाभाविक हो। तर त्यो सबै मान्छे चाहिँ कस्तो मान्छेले नियमित रूपमा प्रायोजित रूपले गरेका छ कि छैन भनेर भन्ने हेर्ने निकाय चाहिँ ब्रोकर होइन क्या।
हजुर,
त्यो कसले हो त भन्दाखेरि बजार सञ्चालकले हेर्ने हो, नियामकले हेर्ने हो। त्योभन्दा अझ माथि रेगुलेटर छ। पहिला त फ्रन्टलाइन बजार सञ्चालकले हेर्ने हो, कसरी यो कम्पनीमा के चाहिँ यस्तो इन्फर्मेसन आएर लिस्टेड कम्पनीभन्दा पनि बढी चाहिँ डिमान्ड हुन आयो त भनेर उसले हेरेर लगानीकर्तालाई विश्वस्त बनाउनु पर्ने ठाउँमा ऊ पनि अझ बल पुर्याउनलाई आफै रमिते भएर चाहिँ आउँछ। यही हो विडम्बना भनेको।
भनेपछि यसमा चाहिँ नि अब यो ब्रोकर भन्दा पनि फ्रन्टलाइन रेगुलेटर र सेभनले चाहिँ यसमा यस्तो हस्तक्षेप गर्नु पर्यो।
उनीहरूले हस्तक्षेप होइन, वास्तविकता के हो आम लगानीकर्तालाई सूचित गर्नु पर्यो। किन यसो हुन गयो त भन्दाखेरि त्यहाँ बसेका लगानीकर्ताहरू जेन्युन छन्, वास्तवमा साँच्चै किन्न बस्या हो नि, झुक्काउन नक्कली सामान किन्न त बस्या हुँदैन बाहिर।
हजुर,
साँच्चै कसैले आएर बेचिदियो भने त बिहोर्नुपर्छ नि त, होइन।
पर्छ
त्यो धेरै नक्कली बाहिर भन्ने हाम्रो जुन चलन छ त्यो नक्कली बाहिर पनि होइन, बाहिर सक्कली नै हो, किन्नै बस्या हो, होइन।
सकल
किन्न बस्न नपाउने भन्ने होइन, तर एउटै व्यक्ति बस्या हो कि एउटै संस्था बस्या हो कि सीमित व्यक्तिहरू चलखेल गर्ने एउटा समूह बस्या हो कि भन्ने कुराको आइडेन्टिफाई चाहिँ गर्ने जिम्मा लिने निकाय चाहिँ को हो त भन्दाखेरि नेप्से हो, सेभन हो।
भएन होइन। अब
अब तिनीहरूले गरिदिनु पर्थ्यो भन्ने हो, भएको छैन।
यो ब्रोकरलाई चाहिँ के आरोप लाग्ने गरेछ भने ब्रोकरले अब जुन लगानीकर्ताको यो क्षमता भन्दा पनि बढी लिमिट दिएर हो नि त यो फेक, तपाईँले अघि भन्नुभयो फेक होइन, तर बजारमा चाहिँ चलन चल्तीको भाषामा फेक नै भन्ने गरेको छ होइन। अब फेक बायर बढेको कारण एउटा कुनै उसमा चाहिँ डिमान्ड चाहिने भन्दा अझ कुनैमा त लिस्टेड भन्दा बढी डिमान्ड क्रिएट हुने चाहिँ त्यो ब्रोकरको लिमिटकै कारणले गर्दाखेरि जसलाई चाहिँ त्यो लिमिट बढी दिएकै कारणले गर्दा हो भन्ने गरिन्छ होइन।
हो, तपाईँले यो भनेको कुरा सही हो कि गलत हो म कसरी भनौँ? जस्तै एक्जाम्पलको लागि कसैले चाहिँ भनौँ 5 खर्बको बाई राखिदियो एउटा कुनै कम्पनीमा, जसको क्यापिटलाइजेसन नै त्यहाँभन्दा थोरै छ, सबै सेयर किन्दा पनि कम हुन्छ भनेपछि बढी राख्यो, त्यो राखेको फेको भन्ने आधार तपाईँले नभन्न सक्नुहुन्छ न मैले भन्न सक्छु। त्यो भन्ने कसले हो भन्दाखेरि फ्रन्ट लाइन रेगुलेटर बजार सञ्चालकले भन्ने हो, होइन, अथवा त्योभन्दा माथिको सुपर रेगुलेटरले भन्ने हो। हामीलाई के छ भन्दाखेरि अर्डर हाल्दाखेरि कमसेकम 25% चाहिँ
क्यास आउनु पर्यो
एडभान्स हामीसँग पैसा हुनुपर्छ। अब त्यो मान्छेको 25% आएको छ कि छैन भनेर हेरिदिने जसले हो त्यसले हेर्दैन भनेपछि नहेर्नेले चाहिँ त्यो फेक हो भनेर आरोप लगाइरहने यो सबै वातावरणले के हुन्छ त भन्दाखेरि बजारप्रति लगानीकर्ताको विश्वसनीयतामा आँच आउँछ।
भन्नु।
त्यही विश्वसनीयतामा आँच आएका कारणले सोझा साधारण लगानीकर्ता, सर्वसाधारण लगानीकर्ताको लगानीकर्ता डुब्छ, लगानी डुबिरहेछ, अझ डुबिरहनेछ, त्यहाँ ध्यान गएन भने।
अहिले खास भइरहेको चाहिँ अब हजुरको उसमा चाहिँ नि, हजुरको विचारमा चाहिँ जुन फ्रन्टलाइन रेगुलेटर र जुन सेभेनले हेर्नुपर्ने कुरामा चाहिँ हेरेको छैन भन्ने कुरा बुझ्न आइन्छ।
त्यत्रो सबै मान्छेले थाहा पाउँछ। बजारमा संलग्न भएका तपाईँको हामी 60 लाख 65 लाख मान्छे भन्छौँ, जम्मैले थाहा पाउने, त्यो नेप्से र सेभेनले थाहा नपाउने के चाहिँ चिज होला त भन्नुहोस् त?
त्यही त भनेको। अनि छ नि सर, अहिले जुन पछिल्लो समय अब यो धेरै अगाडिबाट हजुर सेभेनको यो स्टक ब्रोकर एसोसिएसनको चेयरम्यान हुँदादेखि नै उठिरहेको कुराहरू, मार्जिन लेन्डिङको कुरा चाहिँ नि तपाईँको ब्रोकर मार्फत आउनु पर्यो भन्ने कुराहरू धेरै नै कुरा भयो। जुन सेटलमेन्ट ग्यारेन्टी फन्डमा पनि अलिकति पैसा छ, यो तपाईँको लागु चाहिँ नि अब एउटा एउटा दुइटा ब्रोकरले लागु गर्न नि खोजे हो, तर पनि इफेक्टिभ रूपमा लागु भइरहेको छैन क्या सर। अब यो जुन हाम्रो एनआरबीबाट केसम्म भन्यो भने अब यो बिस्तारै जुन यो 4-12 को नीति ल्यायो नि, त्यो नीति ल्याउँदाखेरि नै अब बिस्तारै यो जुन ब्रोकर मार्फत मार्जिन लेन्डिङ गर्ने, त्यसपछि चाहिँ हामीले हटाउँछौँ भन्ने कुरासम्म भएको थियो। तर यो कहाँनिर अड्केको छ? हजुरकै पालाबाट सुरु भएको हो होइन?
तपाईँको सैद्धान्तिक रूपमा हुनपर्ने नै ब्रोकरबाट मार्जिन ल्यान्डिङ हुने हो।
हजुर
इन्टरनेसनल प्र्याक्टिस पनि त्यही हो, स्टक एक्सचेन्जले गर्ने बेस्ट प्र्याक्टिस पनि त्यही हो।
हजुर,
हामी कहाँ समस्या के छ भन्दाखेरि गरी खान नदिने। गरी खान नदिने भने के हो त भन्दाखेरि तपाईँ पत्रकार हो, पत्रकारलाई रिपोर्टिङ गर्न नदिने। तपाईँले गरी खान पाउनुभयो?
पाएन।
पाएन। ब्रोकरलाई मार्जिन गर्न नदिने, ब्रोकरले गरी खान पायो। त्यही भएर के गर्दाखेरि कसलाई अप्ठ्यारो पर्छ, सजिलो बनाउने होइन। गरी खान नदिने प्रवृत्ति जबसम्म कायम रहिरहन्छ होइन, जसले गरी खान दिन पर्ने, कलम चोक्न पर्ने मान्छे छन् ती हुने बेलासम्म यस्तै भइरहने हो। यसका लागि हामीले निरन्तर दबाब दिइरहेछौँ। अलिअलि नियम कानुन बनेका छन्, कस्तो बनेको छ भन्दाखेरि सञ्चालन नै नहुने। तपाईँलाई रिपोर्टिङ गर्न पठाउनु छ बनेपा, तपाईँलाई चाहिँ त्रिशुलीको बस चढाएर पठाइदिने, अनि खै त रिपोर्टिङ भनेर सोध्ने। त्यही भएर यो बनाउने मानसिकता जुन छ, जुन इच्छा शक्ति छ दिन सक्ने, सम्बन्धित निकायले अथवा सम्बन्धित निकाय भनेको को त भन्दाखेरि जसले नियम कानुन बनाउन पर्ने हो नि, नियम कानुन बनाउनेले पटक्कै नबनाइदिने।
सेभेन।
अब तपाईँ हामी कराएर भयो त, हामी त कराउँदा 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 आजित भइसकियो। त्यही भएर त यो बजारमा यत्रो समस्या छ, थुप्रै किसिमका समस्याहरू छन्। यदि साँच्चै चाहने हो भने बोर्डले, साँच्चै चाहने हो भने नेप्सेको चाहिँ तपाईँको नेतृत्वले यो त हप्ता 10 दिनमा सिद्धिने समस्या हो, समस्याको समाधान हुन्छ। तर समस्या समाधान गरिँदैन, किन भन्दा नगर्दा मजा आउने नेतृत्व छ विगतदेखि। अब अहिले भर्खर नयाँ नेतृत्व पाछौँ, अब यसले समाधान गर्ला भन्ने अपेक्षा गरौँ।
जस्तो अब यो यस्तो कुरा त अब सैद्धान्तिक कुरा ऊ भाष चाहिँ भएन। तपाईँको जुन निर्देशिकाहरू बन्यो नि, त्यो निर्देशिकाहरू बन्यो, त्यसपछि तपाईँहरूको मेन यसमा गाँठो चाहिँ केमा केमा अड्केको खास?
तपाईँको मार्जिन दिनको लागि जुन हामीले रकम ल्याउँछौँ, कर्जाको रूपमा दिन सक्छौँ, हाम्रो पुँजीबाट मात्रै कति जान्छ?
सकिँदैन, सम्भव।
सकिँदैन नि त। अनि कसरी त्यो पुँजी ल्याउन सक्ने स्रोत नबनाइदिने होइन त? मार्जिन दिन सक्ने त, मार्जिन त लिनको लागि त बैङ्कसम्म त पुग्नु पर्ला नि त।
हजुर,
बैङ्कमा जाँदाखेरि केही चिज त कोल्याटर राख्नु पर्ला नि त। हो, त्यो कोल्याटर राख्ने चिजमा चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुराको चाहिँ टुङ्गो लागिसकेको छैन। मैले मेरो पुँजीले मात्रै दिन सक्दैन, मैले मात्रै कर्जा लिएर मार्जिनमा दिन सकिँदैन होइन। र त्यो मार्जिन लिने व्यक्तिको चाहिँ सेयरहरूलाई कसरी सुरक्षित तरिकाले चाहिँ ब्रोकरकै मातहतमा राख्न सकिन्छ प्लेजमा भन्नेको व्यवस्था नभए हुनाले चाहिँ यो अन्यलमा परेको हो।
हजुरको विचारमा चाहिँ अब वे आउट के हुनसक्छ त यसलाई?
Way out the international practice जे छ त्यही गर्ने हो। यो कसैले दिमागै लाउनु पर्दैन, हिसाब क्लियर छ, फर्मुला पनि थाहा छ, नतिजा पनि थाहा छ, तर त्यो फर्मुला प्रयोगै नगर्ने, गर्दै गर्नुहोस् न, हेर्दै जाऊँ न भनेर त्यो के हो त भन्दाखेरि नेतृत्वको भन्न क्षमता चाहिँ नभएको हो, नचा गरी खान नदिन खोजे हो यो चाहिँ।
नीति।
एक लाइनमा भन्दाखेरि त्यति हो। अब बाँकी यो गर्ने हो भनेपछि मैले भने हप्ता दिनमा यो सबै समाधान हुन्छ। अब यहाँ करको कुरा देखाउँछन् होइन, यहाँ चाहिँ बैङ्कको कुरा राष्ट्र बैङ्कले पनि सहमति दिइसकेको छ, लाइसेन्स दिइसकेको छ गर्ने, हामी लिएर लाइसेन्स लिएर फी तिरेर बसिरहेछौँ, कार्यान्वयन गर्न पाएको छैनौँ होइन।
हजुर हजुर,
अनि बजारमा चाहिँ मार्जिनको यत्रो डिमान्ड छ नि, हाम्रो आम्दानीको स्रोत बढ्थ्यो, त्यो स्रोत बढिसकेपछि हामीले लगानीकर्तालाई बढी सेवा र सुविधाहरू दिन सक्थ्यौँ।
एकदमै छ।
हाम्रो आम्दानीको स्रोतमा चाहिँ पुरा पर्खाल लगाएर जाम गरिदिएछ, अनि चाहिँ हाम्रो खर्च गर्ने बाटो चाहिँ कस्तो गराइदिएछ भनेपछि भीषण बाढी हालिदिएछ।
हजुर,
खर्च गरेको गरेछ, आम्दानी गर्ने ठाउँ चाहिँ तपाईँको कमिसनभन्दा अरू केही पनि छैन। त्यही भएर त अनावश्यक कारोबार हुने, देख्नुहुन्छ नि कारोबार,
सेयर कारोबार मात्रै छ है।
होइन? सेयर कारोबार पनि कस्तो छ भन्दाखेरि उधारोमा गर्नु पर्यो कमिसन कमाउनको लागि। त्यही भएर यो बजार चाहिँ साँच्चै कारोबार भइरहेछ, होइन, साँच्चै सेयर पाइरहेछ, साँच्चै पैसा पाइरहेछ, तर गजब तरिकाले पाइरहेछ भनेर बुझ्नुपर्ने हुन्छ।
सर, यो तपाईँले उधारो कारोबार भन्नुभयो, तपाईँहरूको उधारो कारोबारमा पनि अलिकति कम्पिटिसन जस्तो देखिन्छ क्या, यो चाहिँ के ब्रोकर सङ्ख्या बढी भएर नै हो कि क्या हो?
अलिकति होइन, 100% प्रतिस्पर्धा छ।
त्यही त।
अहिले तपाईँ कुनै पनि बजारमा चाहिँ एउटा लगानीकर्तालाई सोध्नुहोस्, एउटा भन्नाले मैले आम लगानीकर्ता, साना सर्वसाधारण जसलाई चाहिँ राम्रोसँग पहुँच छैन, विषयवस्तुको पूर्ण जानकारी छैन, बजारमा कसरी कारोबार हुन्छ भन्ने कुरा, त्यो बाहेक एक्टिभली काम गर्ने लगानीकर्तालाई 10 जनालाई गएर सोध्नुहोस् तपाईँलाई ब्रोकरले कति लिमिट दिएको छ भन्यो भने 10 जनाले चाहिँ लिमिट लिएको अवस्था छ। बिना लिमिट बजारमा कारोबारै हुँदैन।
हजुर।
भनेपछि यो के हो त भन्दाखेरि वास्तविक सेयरको कारोबारै होइन। सबैभन्दा जोखिम भएको सेयर बजारमा उधारोमा कारोबार गराउने, अब कसको कमजोरी भन्दाखेरि यहाँ फेरि ब्रोकरको कमजोरी हो, नगराइदिए भयो नि त भन्ने एन्सर आउन सक्छ। नियामकबाट भन्ने के हो भन्दाखेरि नगरायो भने तिमीहरूले उधारो किन दिनु पर्यो भन्न सक्छन्, होइन त?
हजुर।
अब कति बेलासम्म उधारो दिइरहनुपर्छ भने मेरो आम्दानीको स्रोत के त? म लगानी गरौँ, मलाई रिस्क छ, होइन? अर्काले रिस्क लिएर तँलाई कमिसन पनि तिर्छु, म पनि रिस्क लिन्छु भनेपछि मेरो कमिसन आम्दानी हुन्छ भनेपछि मैले त्यो प्र्याक्टिस गर्न बाध्य हुनु परेको छ।
हजुर,
त्यसले बजारमा रियल म्यासेज दिँदैन। त्यही भएर सर्वसाधारण लगानीकर्ताको लगानी हमेसा जोखिममा परिरहन्छ। किन भन्दाखेरि तपाईँले देख्नु भएको छ नि अहिले 72 घन्टे कारोबार किन भएको त यो भन्दाखेरि उसलाई पनि प्रेसर छ, उधारोमा किनेको छ, 2 रुपियाँ नाफा आयो भने बेचिहाल्नु पऱ्यो।
एकदमै।
त्यही भएर रियल जे हुनुपर्थ्यो लगानी चाहिँ जसरी गरिन्थ्यो त्यो नगरेका कारणले बजारमा चाहिँ असाध्यै उतार चढाव हुने, अनिश्चित हुने, अन्यलता हुने, होइन? तपाईँको चाहिँ एकले अर्कालाई ट्रस्ट नगर्ने, लगानीकर्ता र ब्रोकर बिचको सम्बन्ध बिग्रिने, होइन? यी यावत कुराले चाहिँ बजारको विकास र विश्वसनीयतामा चाहिँ बाधा पुऱ्याएको छ।
जस्तो अहिले तपाईँले भने जस्तै नै भइरहेछ, यो जुन सर्ट टर्म ट्रेडर चाहिँ नि एकदमै हाबी भइरहेको अवस्था छ होइन। यसमा चाहिँ नि उधारो कारोबारकै बढी चाहिँ नि ग्राह्यता छ, बढी एम्फेसिस छ भन्न खोज्नुभएको
हो त, यसमा कुनै शङ्कै छैन।
सर? यो अहिले यो हजुरको तर्फबाट त्यस्तो कुराहरू सुनेको छैन। यो जुन कालिकाबाट कस्तो छ भने यो सेयर बेचिसकेपछि पैसा आउनु चाहिँ जुन ब्रोकरको जुन लगानीकर्ताको खातामा पैसा आउनु चाहिँ नि अहिले पनि धेरै नै समस्या छ भन्ने कुराहरू सुन्नु आएको छ हजुरको तर्फबाट भन्दा नि यो एज अ एसोसिएसनको तर्फबाट।
अनि यो सामान्य हो। हेर्नुहोस्, यसलाई जति गुनासो आएको छ, गुनासोमा कुनै शङ्का छैन, गुनासो चाङका चाङ आएको छ।
हजुर
गुनासो कस्तो आउँछ भन्दाखेरि तपाईँले एउटा उदाहरणको लागि तपाईँले मसँग उधारोमा 1 लाखको सेयर किन्नुभयो, सेयरको मूल्य घट्यो, तपाईँले 2 महिनासँग मलाई पैसा तिर्नु भएन, हो। अब 2 महिनापछि सेयर बढ्यो, 1 लाखमध्ये तपाईँले 10,000 नाफा गर्नुभयो, बेचेको भोलिपल्ट तपाईँ पैसा माग्न आउनुहुन्छ मसँग। अब म के गर्छु भन्दा कमसेकम 2 महिनासम्म त तपाईँलाई म पैसा दिन्न नि, दिन पनि भएन नि। मैले ब्याज तिरेर ल्याएको पैसा तपाईँलाई 2 महिनासम्म दिएको छु, उधारोमा कारोबार गराएको छु, अनि तपाईँले बेचेकै भोलिपल्ट चाहिँ मैले पैसा दिन्छु र? अधिकांश चाहिँ समस्या यति पर्छन्। तर यो भित्र यति गर्दा गर्दै पनि रियलमा कारोबार गर्नेहरू पनि मर्कामा परेका छन् फेरि, त्यो पनि सत्य हो।
हजुर, रियल इन्भेस्टर
जो साँच्चै आफ्नै पैसाले सेयर किनेको छ, आफैले सेयर बेचेको छ, तिनले सेयरको पैसा निर्धारित समयभित्र पाएको छैनन्।
पाएको छैन।
यो चाहिँ दुःखद विषय हो। पाउँदै नपाएको होइन, समयभित्र चाहिँ पाएको छैनन्, त्यो समस्या छ अहिले पनि। त्यो हुने कारण के हो भन्दाखेरि उधारो छ, पैसा फैसा छ।
अब अन्तिममा सर, यो मैले त धेरै क्वेसनहरू गर्नुभएको छैन, एउटा छ नि सर, अहिले यो जुन ब्रोकर मर्जर निर्देशिका पनि आएको छ, जुन हाम्रो योभन्दा अगाडिको अध्यक्षज्यूले चाहिँ नि जुन 20 करोडको पुँजी पुऱ्याउनु पर्ने, जुन 3 वर्ष पुरानो नयाँको त नर्मली छ क्या अरे 20 करोडको होइन, पुरानोलाई पनि 3 वर्षसम्म 20 करोड पुर्याउनु पर्ने जुन समय सीमा थियो, अब चाँडै नै सकिने छैन, यो असार मसान्तभित्रमा सकिँदैछ। अब के लाग्छ सर, यो ब्रोकर निर्देशिकाले अलिकति मर्जर निर्देशिकाले अलिकति ढोका खुला गरिदिए जस्तो लाग्छ कि के मर्जरमा जाने सम्भावना कतिको देख्नु भएको छ?
म यो मर्जर नीतिभन्दा अगाडि अलिकति कमेन्ट गर्न चाहेँ मैले। एकजना आउँछ, ब्रोकर कम भए प्रतिस्पर्धा हुन्छ भनेर चाहिँ भत्तै लाइसेन्स खुलाएर चाहिँ लाइसेन्स बाँड्छ।
हजुर
अर्को आउन पाहुन्न, धेरै भए ब्रोकर मर्जर गरेर जाऊ भनेर भन्छ। यो कसका लागि र किन भने होला? यो देशको आवश्यकता होला कि साँच्चै रिसर्च गरेर निक्लिएको निचोड होला कि होइन, यो कसको लहरले, कसको उसले के कसले चलाइरहेछ यी चिजहरू, कसरी देश चलिरहेछ, कसरी चाहिँ सिस्टम चलिरहेछ भन्ने यो नाङ्गो उदाहरण यो ब्रोकरको यो क्यापिटल मार्केटमा मात्रै होइन, बिमामा हेर्नुहोस्, बैङ्कमा हेर्नुहोस्, होइन, सबै ठाउँमा लाइसेन्स बाँड्ने, फेरि एकीकृत गर्ने, यो धन्दा नै बन्द गर्न चाहिँ जरुरी छ।
हजुर हजुर
र ब्रोकरलाई त झन् यति अन्याय गरिएको छ, तपाईँको कुनै पनि कम्पनीको पुँजी बढाउने एउटा हद हुन्छ, कति प्रतिशतसम्म पुँजी बढाउँछ होला भनेर संसारभरिको उदाहरण हेर्ने हो भने सायद यो नेपालका मान्छे चाहिँ गिनिज बुकमा नाम लेखाउन पर्ने हुन्छ, यी नियामकहरू जसले निर्णय गरेका छ, होइन। तपाईँको चाहिँ कति पुँजीबाट कति पुऱ्यायो कति वर्षमा, 20 करोड पहिला कति थियो, 20 करोड कति अवधिभित्र पुँजी बढाउने निर्णय के आधारमा गरियो होला भनेर यिनलाई त म सबैलाई कतै गिनिज बुकले त्यस्ता नाम लेखिदिन्छ भनेपछि उत्पट्याङ काम गर्ने हुन्छ नि, त्यो भित्र चाहिँ पहिला लेख्नलाई मैले अनुरोध गरेँ है।
हजुर
यी जो जसले यस्ता निर्णयहरू गर्छन् अब बाध्यता छ, नियामकले पुँजी बढा भन्छ बढाउनुपर्छ, होइन, तँ चाहिँ मिसी फलानुसँग भन्छ मिसिनुपर्छ, उसले बनाएको नियम अक्षरशः पालना गर्नुपर्छ, बाध्यता छ, होइन भने बन्द गरेर हिँड्नुपर्छ।
हजुर
मैले योभन्दा बढी कमेन्ट चाहिँ केही गरिनँ, तपाईँलाई मैले पुग्ने गरी भने किन बाँडिन्छ, किन बन्द गरिन्छ, किन गरिन्छ भन्ने कुरा बुझ्न जरुरी छ। कसले भन्दाखेरि आम सिटिजनले, नागरिकले। म जनताले बुझ्न जरुरी भन्दैन, म नागरिकले बुझ्न जरुरी छ र क्वेसन गर्न जरुरी छ, यो कसका लागि गरिन्छ भनेर, लाइसेन्स कसका लागि बाँडिया हो,
भनेको यो मर्जर। हजुर अब
मर्ज कसका लागि गरिँदैछ।
हजुर हजुर
त्यही भएर यो अलि आम विषय भावनाले यो विषयमा छुट्टै बहस गरौँला। अहिले मैले एक लाइनमा तपाईँलाई भन्न चाहेँ, नियामकले जस्तो जस्तो गर भन्छ त्यस्तै त्यस्तै गर्ने हो, जस्तो जस्तो तपाईँको म्युजिक बजाउँछ त्यस्तै त्यस्तै तालमा हामी नाच्ने हो, त्यो छुट हामीलाई छैन।
तपाईँको विचारमा चाहिँ मर्जरमा जान्छ अथवा पुँजी बढाउँछ, के लाग्छ?
अब हामी पुँजी बढाउने योजनामै छौँ होइन।
हजुर हजुर तपाईँ चाहिँ
अब पुँजी बढाउन केही गरी सकिएन भने मात्रै अन्तिम विकल्प मर्जर हो।
सर, यो हाम्रो यो नियमित कार्यक्रम हो होइन। यो नियमित कार्यक्रममा चाहिँ कस्तो छ भने हामीले यो विकली एउटा क्वेसन सोध्ने गरेका छौँ। विकली क्वेसन चाहिँ नि यसपालि के थियो भने 2081 सालमा सबभन्दा हाई पोइन्टमा चाहिँ हाम्रो नेप्से कहिलेसम्म कुन डेटमा कुन मितिमा पुगेको थियो भन्ने छ। यसको एन्सरहरू चाहिँ हाम्रो युट्युबको कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरेर हाम्रो दर्शकहरूले पठाउनु भएको छ होइन। सही एन्सर चाहिँ यसमा हामीले कलेक्सन गरिरहेका छौँ होइन।
हजुर,
यसमध्ये एउटा चाहिँ तपाईँले छानेर विजेता घोषणा गरिदिनु पर्यो।
ल म अब को हुनुहुन्छ भाग्यमानी होइन कमेन्ट गर्ने, म यहाँ नहेरिकन एउटा छेउ सही एन्सर हो।
हजुर, यो मध्येमा हजुर यो चाहिँ सही एन्सर हो होइन। सही एन्सरमध्ये एकजना चाहिँ भाग्यमानी हुनुहुन्छ, उहाँले चाहिँ नि हाम्रो मेरो लगानीको डाटा एनालिटिक्सको प्याकेज पाउनुहुन्छ।
ल मैले यहाँ भित्र नहेरिकन एउटा सिट निकालेको छु।
हजुर, यता देखाइदिनु, यसो क्यामेरातिर देखाइदिनु।
अब @NarendraOli, ल मेरै नामसँग मिल्ने मान्छे पो तानेछु मैले।
ल, नरेन्द्र ओली 3404 साउन 31 गते हो होइन।
ल बधाई छ उहाँलाई,
हामीले चाहिँ यो क्लोजिङ बेसिसमा यो जुन 2081 सालभरिमा जुन नेप्से हाई पोइन्ट पुगेको डेटलाई लिएको छौँ। यो चाहिँ क्लोजिङ बेसिसमा, इन्ट्राडे बेसिसमा होइन कि क्लोजिङ बेसिसमा लिएको छौँ। क्लोजिङ बेसिसमा साउन 31 गते चाहिँ नि तपाईँको 3000को हाराहारीमा पुगेको थियो होइन, त्यही डेटलाई लिएको छौँ। बधाई छ हाम्रो नरेन्द्र ओली 3404लाई।
ल बधाई छ। सेयर बजारसँग जोडिनु भएको छ, समाचारहरू सूचनाहरू सबै सङ्कलन गर्नुहोला, सही निर्णय गर्नुहोला।
हस् त, समय दिनुको धेरै धन्यवाद। नमस्ते।
तपाईँलाई पनि आएर चाहिँ सेयर बजार सम्बन्धी केही गफ गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।